अवन्तिकापुरी अवन्तिपुरी निवासी भगवत गुरु सन्तति भन्ने यस्तो यस्तो लेखिया रहेछ क्या पुरानो वंशावलीमा। अनि चाहिँ हाम्रो नामको क्रम पुर्खाहरूको त्यो रहेछ। अनि भगवत गुरु भनिया त अनि कृष्ण भगवानको गुरु त सान्दीपनि ऋषि हो है। अनि सान्दीपनीको आश्रम कहाँ छ भन्दा उज्जैनमा पढ्न गएको सान्दीपनि के कृष्ण बलरामहरू। अनि अब वंशावली पत्ता लगाउनु पर्यो भनेर बा चाहिँ यो 13-14 सालतिर उज्जैन जानुभयो। यहाँ त्यो बेलामा शिवमङ्गल सिंह सुमन चाहिँ कल्चरल अट्याच राजदूत चाहिँ भगवान शाह थिए।
राजदूत हुनुहुन्थ्यो। ए, कल्चरल अट्याची मात्रै हो। ए भगवान शाह।
अनि शिवमङ्गल सिंह सुमनलाई अब बाले पनि चिनेको राम्रो। अनि यो उज्जैन यसरी जानु पर्यो, मेरो यसरी वंशावली पत्ता लगाउनु छ भनेर भनेपछि उसले ल जानुहोस्, त्यहाँ त एकजना ठुलो विद्वान हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोस् भन्यो। अनि डाक्टर सूर्यनारायण व्यास भन्ने, अनि त्यो भारतको चाहिँ ठुलो ज्योतिष हो। त्यो ज्योतिष पनि पद्मभूषण पदवी पनि पाएको, पद्मविभूषण पद्मभूषण सब पाएको है, ठुलो मान्छे।
ठुलो रहेछ।
अनि उसै कहाँ उनीलाई चिठी लेखेर शिवमङ्गलले चाहिँ बुवालाई त्यहाँ पठाइदिनु भयो। बुवा जानुभयो उज्जैन। त्यहाँ गएपछि यताबाट लग्या वंशावली त्यो के थियो त्यो पनि उहाँले उ गर्नुभयो। अनि उनी कहाँ बस्नुभयो, उनीहरूले राखे घरमा है। उनीहरूले पनि आफ्नो वंशावली झिके। अनि झिक्दाखेरि हाम्रो चाहिँ त्यो वंशावलीमा जति नाउँ छ अनि चौथो नाउँसम्म चाहिँ उनीहरूको र हाम्रो ठ्याक्कै मिल्यो है। अनि चौथो नाउँ पछि चाहिँ उनीहरूकोमा चाहिँ वंशलोप भनेर लेखिया रहेछ। अनि के भएछ भने उज्जैनबाट हाम्रो पुर्खाहरू आयो, गुणपाल भन्ने पहिले आएको रहेछ यहाँ नेपालमा, यो जुम्ला हुँदै उता गढवाल सडवाल हुँदै जुम्ला हुँदै यहाँ गुल्मीको चाहिँ घमिर भन्ने गाउँमा बसेका छन् है। घमिरमा बसेका हुनाले घिमिरे भएर छन्। अब तिनको सम्म नाउँ छ, त्यसपछि चाहिँ त्यहाँ पत्ता नलगाए हुनाले उनीहरूले वंशलोप लेखेछन् है, वंश पाइएन भनेर। अनि त्यसपछि उनीहरूको चाहिँ छ। अनि उनीहरू चाहिँ व्यास लेख्ने। अनि त्यहाँ त ठुलो एउटा समारोह नै भएछ क्या त्यो उज्जैनमा। हाम्रो चाहिँ कति हजार 1200 1500 वर्षदेखि बिछोडिएको यस्तो चाहिँ परिवार मिल्यो भनेर त्यहाँ समारोह नै गर्नेछ। अनि उनीहरूले नै ल अबदेखि तपाईँ पनि घिमिरे लेखे पनि व्यास पनि लेख्नुपर्छ, हाम्रो चाहिँ यसरी जोडिएको।